सभामुख महोदय, म यति बेला माननीय गृहमन्त्रीज्यूबाट प्रस्तुत भएको नेपाल नागरिकता दोस्रो संशोधन विधेयक २०८१ माथि मेरा केही धारणा राख्न उपस्थित भएको छु। सभामुख महोदय, विगतमा हामीले नागरिकता सम्बन्धी ऐनहरू ल्याएका छौँ। नेपालको संविधानको भाग 2 ले नागरिकता सम्बन्धी केही व्यवस्था गरेको छ। त्यसमा र ऐनमा आएका कुराहरूलाई अझै प्रष्ट बनाउन, न्यायालयले बेला बेला दिएका फैसलाहरूको कार्यान्वयन गर्न र नागरिकता सम्बन्धमा उठेका विभिन्न विषयहरूलाई सम्बोधन गर्न, अधिकार कर्मीहरूले उठाइरहेका विषयवस्तुहरूको सम्बोधन गर्न माननीय गृहमन्त्रीज्यूले यो संशोधन विधेयक जुन प्रस्तुत गर्नुभएको छ, यो असाध्यै सान्दर्भिक छ, उचित छ र म यसलाई समर्थन गर्न चाहन्छु। र यो विधेयक मूलत विगतमा कतिपय उठ्दै आएका विदेशमा जाँदा जन्म भएका बच्चाहरूको अवस्था, देशभित्रै जन्मिएका बच्चाहरूको अवस्था, आमा बाबुको ठेगान नभएका, बाबुको ठेगान नभएका आदि इत्यादिलाई सम्बोधन गर्नुपर्ने जुन आवश्यकता थियो त्यसलाई सम्बोधन गर्नको निम्ति ल्याएको छ। र अझै यसले मलाई के लाग्छ भने महिला अधिकारको कोणबाट हेर्दा यो आमा केन्द्रित विधेयक पनि जस्तो मलाई लाग्छ। त्यस हिसाबले जेन्डरको न्यायको पर्सपेक्टिभबाट हेर्दा पनि यो लैङ्गिक न्यायको हिसाबले पनि महत्त्वपूर्ण विधेयक हो भन्ने मलाई लाग्छ। सभामुख महोदय, एउटा नेपालीमा बडा राम्रो भनाइ छ कि बाबु भनेको विश्वास हो, आमा भनेको सत्य हो। सत्यलाई थप प्रमाणित गर्न कुनै प्रमाण अथवा तथ्य चाहिँदैन। मेरो विचारमा यो विधेयकले आमा सत्य हो भन्ने कुरालाई स्वीकारेको छ। यो ज्यादै महत्त्वपूर्ण कुरा हो। नेपालको नागरिकताको इतिहासमा यो एउटा ठुलो ऐतिहासिक फड्को हो भन्ने मलाई लाग्दछ र त्यस हिसाबले म यसको समर्थन पनि गर्न चाहन्छु। तर सँगसँगै यही संसदमा पनि उठिरहेको र विभिन्न ढङ्गले उठिरहेको विषयवस्तु यो गैर आवासीय नेपाली नागरिकताको विषयमा यो विधेयकमा पनि समावेश कतिपय कुराहरू भएनन्। त्यसतर्फ म गृहमन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। हामीले संविधानको धारा 14 मा गैर आवासीय नागरिकताको प्रबन्ध गरेका छौँ, कानुनले पनि त्यसलाई उल्लेख गरेको छ। तर त्यसको कार्यान्वयनमा स्पष्टता नहुँदा हामीले फेरि अध्यादेश मार्फत 10 वर्षको भिसा निशुल्क, 2 वर्ष आवासीय निशुल्क जस्ता प्रावधानहरू ल्याएका छौँ। यो आफैमा विरोधाभासपूर्ण छ, किनकि जब हामी नागरिकता गैर आवासीय नागरिकता दिन्छौँ र उनीहरूले आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार प्राप्त गर्छन् भनिसकेपछि त्यहाँ भिसाको प्रबन्ध गर्ने कुरा त्यति युक्तिसङ्गत हुँदैन। त्यसैले त्यसलाई सच्याउँदै गैर आवासीय नेपाली नागरिकताको प्रबन्धलाई अझ सुस्पष्ट गर्नुपर्ने देखिन्छ। ब्याङ्क खाता खोल्न, सवारी चालक अनुमति पत्र लिन, यो सेयरको कारोबार गर्न, जग्गा यो सम्पत्ति बिक्री गर्न अथवा किन्न लगायतका कुरामा गैर आवासीय नेपालीहरूलाई समस्या आइरहेको छ। नेपालको आन्तरिक हवाई उडानमा विदेशी नागरिकहरूलाई त्यो फेयर चाहिँ एकदमै बढी छ, जुन कुरा गैर आवासीय नेपालीलाई पनि लागू भइरहेको छ। त्यसले हाम्रो पर्यटन मैले थोरै सकिहालेँ महोदय, पर्यटन प्रवर्धनमा पनि बाधा पुगेको छ र लगानीमा पनि यसले बाधा पुगिरहेको छ।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
यसलाई हामीले सम्बोधन गर्नुपर्दछ र गैर आवासीय नेपालीको सन्दर्भमा पनि उचित निर्णयमा पुग्न म मान्य गृहमन्त्रीज्यूको ध्यान आकर्षण गर्दछु। त्यसै गरी अन्तिममा ब्रिटिस गोर्खाका छोराछोरीको बारेमा बर्मा, थाइल्यान्ड, मलेसियामा 5 देखि 8 पुस्तासम्म बसोबास गरेका नेपालीहरूको केही न केही उहाँहरूले पहिचान माग्नुभएको छ। त्यसैले यस विषयमा पनि मान्य गृहमन्त्रीज्यूले गम्भीरताका साथ ध्यान दिँदै सकिन्छ यही विधेयकमा समावेश गरेर ल्याउँ, सकिँदैन भने पनि अर्को संशोधनमा यी कुरालाई समावेश गरेर यो गैर आवासीय नेपालीको जुन पटक पटक उठेको विषयलाई अन्तिम पटक समाधान गर्न म सम्मान्य सभामुख मार्फत गृहमन्त्रीज्यूको ध्यान आकर्षण गर्दछु। धन्यवाद।